हेलो, यस्तो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम बनेर कता हो सोल्टी चिटिक्क परेर। बुढा मेरो साथी, बुढा मेरो साथी।
म चाहिँ एउटा मिटिङमा जान लागेको अहिले। विन्टरमा चाहिँ एउटा बिजनेस स्टार्ट गर्न लागेको हामीले। तपाईँहरूले देखिराख्नु भयो होला, मैले लेदरको ज्याकेटहरू लगाइरहेको थिएँ। त्यो चाहिँ मैले आफ्नै डिजाइनमा आफ्नै एउटा ब्रान्डको चाहिँ लेदरको डिजाइन ज्याकेटहरू चाहिँ यसपालि चाहिँ मैले ल्याउँदैछु। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ होला। अनि ब्रान्डको नाम चाहिँ म यहाँ मेन्सन गरिदिन्छु क्या, कुन चाहिँ ठिक हुन्छ तपाईँहरू कमेन्ट गरेर भनिदिनु होला। जसको धेरै कमेन्ट हुन्छ त्यही अनुसारको नाम म राख्छु है ब्रान्डको नामहरू चाहिँ। अहिले मिटिङ छ, कारखानामा जाँदैछु कालीगढहरूसँग भेट्न। सो कस्तो हुन्छ हेरौँ। यो विन्टरमा चाहिँ स्टार्ट गरौँ भन्ने कुरो हो। अब कतिको सक्सेस हुन्छ, तपाईँहरूले कतिको साथ दिनुहुन्छ भन्ने कुरा मात्रै हो, होइन त? तपाईँले देखिराख्नु भयो होला मेरो फोटोहरूमा, ब्लगहरूमा पनि तपाईँले देखिराख्नु भयो होला, मैले लेदरको ज्याकेटहरू लाउँछु नि त, स्टाइलिस टाइपको, त्यस्तै प्रकारका, त्यस्तै ढाँचाका, त्यस्तै त्योभन्दा राम्रो क्वालिटीको र अलिक सस्तोमा भन्न चाहन्छु।
हो हो।
फेरि सस्तो भन्दा पनि फेरि चाहिँ के अरे डुप्लिकेट लेदर होइन। म तपाईँलाई त्यो ज्याकेट आइसकेपछि आगो सागो बालेर पनि देखाइदिन्छु भन्ने चाहन्छु। ल, त्यतिन्जेलसम्म चाहिँ मैले नरिवल पानी बिहानै गएर ल्याइदिएपछि नरिवल पानी खाने।
ओके, खाइसकेँ मैले।
खाइसकेँ।
मामुलाई चाहिँ सन्चो छैन, टन्सिल भइरहेछ। अनि तातो पानीले यस्तो कुल्ला गरेको, त्यसपछि चिसो भएर चाहिँ के हो,
अब खुट्टा दुख्दाखेरि खुट्टा मिच्न मिल्छ, हात दुख्दाखेरि हात चाहिँ थिच्न मिल्छ, ढाड दुख्दाखेरि
घाँटी थिच्न मिलेन भन्नु न सिधै, यत्रो भूमिका निभाउनै पर्दैन,
ढाड थिच्न मिल्छ। अब घाँटी थिच्दाखेरि घाँटी चाहिँ थिच्न
गाईले घाँस पास गरेर कुरा गर्नै पर्दैन कि घाँटी थिच्न मिलेन भन्नु न सिधै।
किन थिच्नु?
अनि अब अहिले मेडिसिन खान पनि मिल्दैन। मैले त्यो नरिवल पानी चाहिँ फ्रिजमा राखेको भएर चिसो भएछ, अनि मैले तातो पानीमा राखेर अनि तातो बनाएर खाएको, मिठो हुँदो रहेछ। तातो अझै मिठो हुँदो रहेछ, स्वाद आउँदो रहेछ क्या।
पकाएर खाने त्यसो।
तताएको त होइन तर।
अनि मैले यो पनि आफैले डिजाइन गरेको है, तर एकचोटि लगाइसकेपछि लगाएको छैन।
थोरै यता आउनु त। ठिक छ।
आफैले कपडा किन्न गएर किनेर अनि यस्तो प्रकारको, हुन त यसो नर्मल डिजाइनै हो, तर आफैले सिलाएको।
के एकदम नेपाली वर्डहरू बोल्नु भएको छ, यस्तो प्रकारको, यस्तो ढाँचा, यस्तो ढाँचा, पुरै
नेपाली हो नि त, नेपाली हो, नेपाली बोल्ने हो नि त। के थाहा भोलि पर्सि नेता भइहाल्छ कि, भाषण दिनु पर्दाखेरि चाहिँ मेरो प्यारा जनताहरू भन्नुपर्छ कि भन्ने कुरो
टिपिकल वर्ड। हिजो चाहिँ मम्मीको छाता गाडीमा छुटेको रहेछ, लिएर आइदिनु ल अहिले आउँदाखेरि, किनभने यहाँ राख्यो भने अब मैले पठाइदिनु सजिलो हुन्छ, गाडीमा भयो भने गाडी गाडीमै हुन्छ भनेर कि।
कि मैले खाइदिन्छु भनेर।
छाता खानुहुन्छ?
गाडीमा दुईवटा छ छाता, त्यो दुईवटा पठाइदिन्छु हुन्न?
दुइटा चाहिएन भयो, त्यो एउटा भए पुग्छ, दुइटा किन चाहिनु भयो?
कति नै खाइदिन्छु जस्तै गरी।
खाइदिनु भयो भने के गर्नु?
हिजोदेखि तिनचोटि भनिसक्यो,
हिजो भने मैले,
अहिले तिनचोटि भनिसक्यो,
सरी I forgot. ल्याइदिनु अहिले गाडी राखेर आउँदाखेरि ल्याइदिनु अनि सजिलो हुन्छ भनेको क्या।
भइहाल्छ नि।
मैले अस्ति चिकन त्यो बाहिरको त्यो बफेलो चिकन भन्छ नि, समथिङ के हट स्पाइसी, हो त्यो एउटा खाएको, त्यो ससले गर्दा मिठै भयो, तर मैले भित्र खानै सकिनँ मैले।
नखाने के नखाने, छोडिदे छोडिदे,
किन चिकन त खाँदिनँ, अरू अरू खान्छु।
नखा नखा। डक्टरले जे जे ना भने ऊ भनेछ नखाने, खान मन लाग्दैन भने छोडिदिने क्या, छोडिदे छोडिदे, ए छोडिदे छोडिदे, जे हुन्छ हुन्छ।
अनि मान्छे खाएन भने तपाईँलाई इज्जत बाँकी।
अलि होइन होइन, छोडिदे छोडिदे, जे कुरा पनि नाख यस्तो गर्छु उस्तो गर्छु, छोडिदे क्या, नखा भयो, छोडिदे, भयो भयो, नखा, जस्तो जस्तो सुकै जन्मोस्, हेल्दी किन चाहेर, छोडिदे।
यस्तो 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 गर
आफ्नो लागि खाने हो कि अरू कसको लागि खाने भन्ने कुरा होइन।
माया गरेर खुवाउँदैन, अनि
नाख यो मलाई मन पर्दैन, स्मेल मन पर्दैन भन्ने नखाने, छोडिदे छोडिदे।
माया गरेर खुवाउँदैन, अनि ऊ त्यसो भन्छ मलाई, खाऊ न बाबा, यो खाऊ भनेको खानु हो, नखा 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 भन्नुहुन्छ तपाईँ।
कतिचोटि भनिसकेँ मैले, के के ल्याइदिइसकेँ, जे ल्याइदियो पनि ए खान मन लाग्दैन भन्छ, नखा त्यसो नखा, जस्तो जन्मिन्छ जन्मिन्छ, छोडिदे। अच्छा
तपाईँ जानु
के जान्छु नि,
जानु, ल्याङल्याङ गरेर बस्नु। त्यही ल्याङल्याङ गर्नु नपाएको 3-4 दिन भएको थियो म माइती बसेको, अनि सुरु भयो उसको ल्याङल्याङ।
ए बाई। रेस्टुरेन्टमा छु म, कुरिरहेको छु एउटा भाइलाई, अलिक छिटो आइपुगेँ म चाहिँ। यहाँ मिटिङ सिटिङ गरेर के कस्तो हुन्छ हेरौँ। मिटिङ सक्सेस भयो भने यसपालिको जाडोमा मेरो ब्रान्डको हाम्रो भनौँ न, तपाईँ हाम्रो ब्रान्डको चाहिँ लेदरको ज्याकेटहरू लगाउनुपर्छ है त। म ब्रान्डको नामहरू अहिले राखिसकेको छु मैले। सो कुन नाम राख्दाखेरि बेटर हुन्छ, तपाईँहरू यसो भन्नुहोस् ल। घर आएर यहाँ चाउचाउ खाँदैछु। यहाँ कुरिरहेछ हाम्रो बेला। यहाँ मेरो मही छ, होइन? हो भन्न।
हाई अगेन। सो म चाहिँ केही कामको लागि रेडी भएको थिएँ अनि आज चाहिँ मलाई प्याजी खान मन लाग्यो। प्याजीलाई चाहिँ पकौडा पनि भन्छ, प्याजी पनि भन्छ। सो म चाहिँ अब अलिकति प्याजी बनाएको, घरमै होममेड प्याजी कसरी बनाउने भनेर बनाएर सबैजनालाई दिन्छु, म पनि खान्छु है त। फर्स्टमा त अब कटिङ गरौँ, अलिअलि आएन भने युट्युबतिर पनि जानेछु। सो आउनु त आउँछ मलाई, पहिला पनि पकाएको हो। अनि अब पकौडा पकाएर खाउँ है त। यस्तो राम्रो राम्रो बोलेर म चाहिँ पकौडा बनाउनु लागेको, तर होइन, म अरू कुराकै लागि राम्री भएको। अनि यसैको विषयमा अब पकौडा बनाइहालौँ भनेर बनाउन आँटेको। तिमी पनि खान्छौ पकौडा? के खान्छौ? तिमी त खानु हुँदैन, तिमी बिरामी छौ नि त, तिमी बिरामी छौ नि त। अझ मैले यति चाहिँ काटिसकेँ। यहाँ छ प्याज, थोरै यहाँ भेजिसहरू छ। भेजिसहरू हाल्यो भने चाहिँ अलि के भन्छ, धेरै पनि देख्छ। अनि खासमा प्याजीमा त प्याज मात्रै हाल्ने हो, तर यो सबै भेजिटेबलहरू हालेर, यसमा बेसनको पिठो हालेर अनि मरमसला हालेर चाहिँ पकाउनु पर्छ। अनि बेलाले चाहिँ गएर अब तेल तताउँदै गर्छ है। बेला किन चाहिँ आएको त छेउछेउमा है? अलि धेरै हुन्छ, नहाले भयो। एकदमै एक्सपर्ट चाहिँ छैन म प्याज काट्नलाई, तर काम चलाउ चाहिँ I can do. यसरी स्वागत छ तपाईँलाई अनुषाको भान्साघरमा भन्नु पर्ला। यसरी हामी प्याज काट्छौँ भन्नु पर्ला जस्तो। सो प्याजी चाहिँ अस्तिदेखि फर्स्ट रिजन त अलि धेरै प्याज थियो होइन, के गरौँ के गरौँ के गरौँ भएको थियो। अलि धेरै प्याज पनि थियो, मतलब धेरै नै। अनि यसको अब युटिलाइज कसरी गर्ने भन्दाखेरि पकौडा पकाउनु चाहिँ धेरै दिनदेखि मन लागिरहेको थियो, तर केही माहौल मिलिरहेको थिएन। अनि म माइतीतिर पनि कुदिरहेको थिएँ। सो त्यही भएर आज चाहिँ जुन यहाँ नि मेरो पुच्छर, यस्तो पुच्छर हिँड्छ कि म जता जता हिँडेँ त्यता त्यतै हिँड्छ कि आगे पछि डोल्ते हो भँवरों की तरह। यसलाई कुद्नुपर्छ। अनि यो प्याजले किन पोलेन भनेर भन्नुहुन्छ भने यो मैले अगाडि नै काटेर पानीमा भिजाइसकेको थिएँ। सो तपाईँहरूलाई पनि प्याज काट्दाखेरि आँसु आउँछ। अनि यो आइडिया नयाँ त होइन, सबैजनालाई थाहा होला है। तर प्याज काट्दाखेरि चाहिँ आँखाबाट आँसु आउँछ भनेदेखि चाहिँ फर्स्टमै तपाईँले प्याज काटेर पानीमा डुबाउनुहोस्, त्यसपछि आँसु आउँदैन। फेरि मेरो मेकअप सबै बिग्रिन्थ्यो अहिले, हो कि होइन? प्याज खासै गतिलो काट्ने मान्छे त होइन म। यो हातले खासै गतिलो त बनाउँदैन है, तर पनि ठिकै, नमिठो पनि बनाउँदैन। ओहो भनेर डिलिसियस पनि अब खै कसैले भने छैन, पकाउँदिनँ त होला नि। कस्तो मिठो पकाएको भनेर कसैले भनेको छैन भने कसरी थाहा हुन्छ त? पकाउन पनि इन्करेजमेन्टै छैन कि तिमी मिठो बनाउँछ बनाऊ भनेर। अलिअलि चाहिँ आयो है, अहिले धेरै बोल्यो, प्याज काट्दाखेरि धेरै बोल्यो भने आँसु आउँछ क्या। कसले भने पो कति मिठो बनाएको औला, चाटेको चाटे भयो भने पो पकाउनु पनि जागर लाग्छ त। कहिले नुन पुग्दैन, कहिले खुर्सानी पुग्दैन, म त पकाउँदै पकाउँदिनँ, कति आनन्द। तर पकाउनु नजाने पनि राम्रै हो, काम गर्नु पर्दैन नि। तर मेरो कुन्द्री खानुहुन्छ, जस्तो बनाइदिए नि खानुहुन्छ, गनगन चाहिँ गर्नुहुन्छ घरिघरि, तर खानुहुन्छ। आँसु आउँदैन भनेर मैले झुट कुरा बोलेँ, अलिअलि चाहिँ आउँदो रहेछ, तर आँसु बगेको चाहिँ छैन, बोलिरहेछ। ल यतिको भयो यो। यसमा चाहिँ बन्दा अनि थोरै खुर्सानी चप गरेर हालेको छ, किनभने धेरै हाल्यो भने फेरि पिरो भएर खान नसक्ला भनेर। अब यसमा चाहिँ हामी यहाँ मसलाको बट्टा छ, अब मरमसला हल्का मिसाउने हो। अनि स्वाद अनुसार नुन, स्वाद अनुसार जिराको धुलो। फर्स्टमा चाहिँ हामी बेसन हालौँ है, समाउनु पऱ्यो नि बेसनले, फेरि सबै छरिन्छ। सो अहिलेलाई यति हालेर मोल्दै गरौँ होइन। अनि नुन हालौँ। नुन चाहिँ अहिले चेक गरेर हाल्नुपर्छ। म नुन एकदम कम हाल्छु जेमा पनि। जिराको धुलो अब स्वाद अनुसार है। अनि खोर्सानीको धुलो, धेरै पिरो होला। यसलाई यति मोलौँ बिस्तारै, अलिअलि कलर पनि आउनु पऱ्यो नि त। ल, सो हल्का पानी हालेर यसरी मुछ्ने, किनभने प्याजबाट पानी निस्किन्छ नि त। के अरे, नुन हालेपछि नुनले पनि पानी निकाल्छ। अनि यसरी मुछ्ने, पुगेन भने फेरि हाल्ने। अब यो चाहिँ कति दिनलाई पुग्छ, धेरै हुन्छ कि क्या? भोलि बिहान पनि ब्रेकफास्ट हुन्छ। तर अझै बेसनको पिठो पुग्दैन कि के? लौ न, कति धेरै बेसन लाग्यो त्यसलाई त। फेरि पानी पनि चाहिन्छ कि पानी? ल, यतिको भयो। अब म चाहिँ पकौडा बनाउनुतिर लाग्छु। यो युट्युबतिर जानु परेन, सासु आमाले नै अलिअलि हालेर सिकाइदिइसकेको छ होइन। सो म यहाँ सोध्दै अलिअलि, अहिले पनि स्टिल सोध्नुपर्छ के हाल्ने, कसो हाल्ने, कति हाल्ने, अड्कल हुँदैन। अनि यतिको भयो। अब पकाउनुतिर लागौँ भान्साघरतिर है। सो यहाँ चाहिँ मैले तेल हाल्दैछु। सुर्लुङ्ग डुबाउनु पऱ्यो नि त प्याजलाई। तेल तातिन टाइम लाग्छ, त्यसपछि हामी पकौडा पकाउँछौँ। ल, अब प्याजी चढाउँ, पकाऊँ। मैले चाहिँ अब जस्तो जाने त्यस्तै हालिदिएँ है। अब तपाईँहरू गाली नगर्नुहोस्। अस्ति नै बिरयानी पकाएर पकाउँदा पनि भुटिया भात भन्दै हुनुहुन्थ्यो। जस्तो जाने त्यस्तै पकाउनु त हो नि घरमा। ल।
हँ? हँ?
थाक्यो।
अनि किन बनाएको? तँलाई बना भनेको छु त मैले।
आफै रहर गरेर पकाएको, तर म थाक्यो कि।
तँ यस्तो यस्तो छस् कि त होइन, खान्छौ भने पनि एक रास लिने अनि एक दुई पिस खाएर छोडिदिइहाल्ने। लोभी त यस्तो लोभी छ नि।
ल, यति पकाएँ मैले।
है।
टेस्ट गर्नु न एकचोटि, पत्ती बाल्नु न। टेस्ट गर्नु त कस्तो छ?
के हो यो? यो लुगा के हो यो? हँ?
किन राम्रो देखेन?
हँ?
के जस्तो पन्जाबी जस्तो देखेँ रे?
पन्जाबी जस्तो देखेँ त। हँ?
राम्रो देखाएको छैन?
देखाएको छ। खै यसमा अब चिया पनि भएको भए कस्तो दामी हुन्थ्यो नि।
मलाई थाहा थियो, तर मैले फर्स्टमा टेस्ट गर्न ल्याएको थिएँ, चिया अब बनाउँछु।
अब तेल धेरै मिठो छ।
तेल त तेलमा चुलुमा डुबाउनुपर्छ यसलाई, अनि तेल हुँदैन।
आमामा। ओ, टिस्यु छैन? त्यो टिस्युमा अलिकति निचो न।
पानीमा डुबाएर ल्याइदिन्छु, हुन्छ?
भन्नु खोजेको चाहिँ तेल अलिक बढी भयो, अलिकति निचोर पो भनेको त। आँखा ठुल्ठुलो नबना है, यसले फेरि निकालेर गुच्चा खेल्छु म फेरि। यहाँ त म देखाउँछु ल, हेर त, हेर है, निचोरिदिउँ अबे।
त्यसको पानी।
हँ?
त्यो वेट टिस्यु हो, टिस्युको पानी हो त्यो। कस्तो होला चाहिँ, के मजा आउँछ त्यो खानलाई। अनि अर्को उसले चाहिँ ऊ छैन, टिस्यु सक्यो, टिस्यु सक्यो, केचप पनि सकिएछ। मिठो छ?
मिठो छ। अब योसँग चियासँग सिरियसली भनेको।
सिरियसली भन्नुभयो कि?
अब योसँग चिया खानु पायो भने चाहिँ यो बन्द गर।
खान्छु।
तपाईँ यसो मेरो झर्केको नखिच्नु न, मान्छेहरूले यस्तै हो यो अनु भन्न थालिसक्यो क्या।
जे पनि
कस्तो म यस्तो होइन क्या, यस्तो ज्ञानी एकदम एकदम सानो सोधेको
यस्तै यस्तै हो, यस्तै हो। यसले यस्तो हेर्छ मलाई, यस्तो हेर्छ होइन। मेरो लुगा फ्याँक्दियो कि यहाँ अहिले भर्खरै, मेरो लुगा फ्याँक्दियो कि होइन भने त, मेरो लुगा यहाँ राख्ने हो भने फुत्त फ्याँक्दियो कि लगाइरहेको लुगा।
कसम होइन। कस्तो बेइज्जत गर्ने भाइ तपाईँ। ल यहाँ।
यस्तै हो, यस्तै हो, यस्तै हो। यो के भयो? यस्तै हो, यसले यस्तो
Let me try, okay?
म चाहिँ यस्तो माया गर्छु, यस्तो झर्केर बोल्छु। यो यस्तै हो, यो यस्तै हो, हजुर यस्तै हो, यस्तै हो। निचोडिदिएन।
पेपरहरू।
कुन न्युज पेपर? न्युज पेपरको कलर आउँछ, मसी आउँछ।
हुन्छ
ए यहाँ राख्नु, यो त उता राख, उता राख, उता राख, उता। लुगामा कुल्ची ले ए देख्नुभयो, देख्नुभयो मेरो लुगा नागेर देख्नुभयो? कम त हेर्छ मलाई, ले हेर्नु, ले हेर मेरो लुगा यस्तो बिचरा मेरो यस्तो हेर्ने हो नि मलाई।
चिल्लो छ नि त, बोर लाग्छ भनेर।
लुगा पनि खास आफैले लुगा धुनुपर्छ मैले होइन,
हो हो
सबै चिज म यो लुगाहरू पनि आफै पट्याएर राख्नुपर्छ।
होइन, त्यो चाहिँ हो। तपाईँ आफ्नो लुगाहरू आफै राख्नुहुन्छ अनि प्याकिङहरू आफै गर्नुहुन्छ। मेरो सामान छोडिदियो म मिलाउँछु भन्नुहुन्छ, त्यो चाहिँ राम्रो छ है। सबै कुरा ठिक पारिदिनु पर्दैन।
म आफ्नो जिन्स आफै धुन्छु, त्यो पनि भन्।
जिन्स धुन दिनुहुन्न अनि सेतो सर्टहरू धुन दिनुहुन्न।
आफ्नो लुगा म आफै धुन्छु।
अनि म लुगा मै पनि धुँदिनँ लुगा। कस्तो कुरा गर्नुहुन्छ हजुर पनि। तपाईँ दाइलाई रेस्पेक्टै गर्नुहुन्न अरे, अरू सबलाई आइसो गइसो भन्नुहुन्छ अरे, सबिन दाइलाई चाहिँ भन्नुहुन्न अरे, एकदम माया लाग्न थाल्यो अरे। ओहो हो हो, वेल विसरहरू।
हो त अनि
अब मैले पहिले तपाईँ भन्नुहोस् अनि कसरी आउँछ? तिमी खान्छौ र हेर, यस्तो खानुहुन्न, बिरामी छ, जसले बिरामी छ।
म यहाँ छु, यस्तो यसरी बसिराख्नुपर्छ मुख लुकाएर। उसले मलाई कम्ता के के गर्छ, त्यही भएर मैले मुख देखाउनु पनि सकेको छैन।
सबिन श्रेष्ठलाई मैले थर्काएर राख्न सक्ने भगवान्। सबिन श्रेष्ठलाई जसले चिनेको छ नि उसलाई सोध्नुहोस् क्या, सबिन श्रेष्ठलाई थर्काउन सकिन्छ कि सकिँदैन भनेर।
चिया बना ल, हुन्न
तपाईँ कस्तो हुनुहुन्छ भाइ, यस्तो बुढीलाई चिया बना भन्नु अलिकति अप्ठ्यारो लाग्दैन भने क्या?
लाग्छ, चिया बना नि त अब।
अप्ठ्यारो लागि लागि बनाउनु ल, अलिअलि पुस्थेँ है मैले, सक्दिनँ म।
ओ फेरि झर्क्यो, फेरि झर्क्यो।
तेलमै डुबाएर ल्याएको
ओ मै गर्छु ल, मै सफा गर्छु है।
बोल्दा पनि स्याहार हुने भइसक्यो भने।
झाडु कहाँ छ झाडु?
किन किन
अहिले लाउनु पर्ने होइन आज? मैले लाउनु त हो नि झाडु होइन र?
नाटकै बेसी।
ल खाउँ है त अहिले। ट्याउ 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 ट्याउ।